निशुल्क तालिम खुलेको कसरी थाहा पाउने? निशुल्क तालिम खुलेको सबैभन्दा सुरुमा थाहा पाउन चाहनुहुन्छ भने तपाईहरुले हाम्रो च्यानल सब्स्क्राइब गर्ने। यदि तपाईहरुले हाम्रो च्यानल सब्स्क्राइब गरेर राख्नुभएको छ भने कतिपय तालिमहरू चाहिँ सुरुमा जसले फारम भर्छ त्यस्तो व्यक्तिहरूलाई चाहिँ अवसर दिने भनेर खोलिएका तालिमहरू हुन्छन्। त्यस्तो अवस्थामा तपाईहरुले सुरुमा थाहा पाउनुभयो र सुरुमा नै फर्म भर्नुभयो भने तपाईहरुले तालिम सिक्ने अवसर पाउनुहुन्छ। त्यसैले तपाईहरुले हाम्रो च्यानल सब्स्क्राइब गरेर राख्नुहोला। त्यसैगरी तपाईहरुले तालिम सम्बन्धी जानकारी लिनको लागि हाम्रो युट्युब च्यानलको पोस्ट सेक्सनमा गएर पनि हेर्न सक्नुहुनेछ। कतिपय तालिमहरूको बारेमा हामीले सूचना त्यसबाट प्रवाह गरेका हुन्छौँ, भिडियो बनाएका हुँदैनौँ। त्यसैगरी कतिपय तालिमहरू निश्चित ठाउँका लागि, निश्चित स्थानीय बासिन्दाको लागि भनेर छुट्याएका तालिमहरू हुन्छन्। त्यस्ता तालिमहरूको बारेमा हामीले यसमा पोस्ट गरेका हुँदैनौँ वा भिडियो बनाएका हुँदैनौँ। त्यही कारणले गर्दाखेरि तपाईहरुले यदि हामीसँग व्यक्तिगत रूपमा कनेक्ट हुन चाहनुहुन्छ भने हाम्रो वाट्सएप नम्बरमा कनेक्ट हुनुहोला। हाम्रो वाट्सएप नम्बर अबाउट सेक्सनमा रहेको छ। त्यहाँबाट हाम्रो वाट्सएप नम्बरमा कन्ट्याक्ट गरेर म यो ठाउँमाको स्थानीय बासिन्दा हुँ र यस्तो यस्तो किसिमको तालिम खुल्यो भने म लिन चाहन्छु, हामीलाई जानकारी गराउनुहोला, अर्थात् मलाई जानकारी गराउनुहोला भनेर म्यासेज लेखेर पठाउनुहोला। तपाईहरुले त्यसमा हेलो हाई जस्ता म्यासेजहरू नलेख्नुहोला। डाइरेक्ट तपाईहरुले आफ्नो कामको बारेमा जानकारी दिनुहोला र यदि त्यस्तो ठाउँमा खुल्यो र निश्चित ठाउँमा तालिमहरू खुलिरहेको छ भने हामीले व्यक्तिगत रूपमा पनि जानकारी दिइरहेका हुन्छौँ। अब लागु साथीहरू, आज खुलेका निशुल्क तालिमहरूको बारेमा जानकारी दिनको लागि पहिलो तालिम रहेको छ, काठमाडौँमा सञ्चालन हुन गइरहेको छ। काठमाडौँमा सञ्चालन हुने तालिम विभिन्न 9 किसिमका तालिमहरू रहेका छन् र यसमा करिब करिब 180 जना स्टुडेन्टहरूले सिक्न पाउनेछन्। र तपाईहरुले यदि तालिम लिन चाहनुहुन्छ, काठमाडौँमै बस्नुभएको छ भने तपाईहरुले यो ठाउँमा गएर फारम भर्न सक्नुहुनेछ। यो तालिम बालाजु स्कुल अफ इन्जिनियरिङ एन्ड टेक्नोलोजीले सञ्चालन गर्न गइरहेको छ। यसमा 9 किसिमका तालिमहरू सञ्चालन हुन गइरहेका छन् र यो फारम भर्ने मिति भनेको माघको 20 गतेसम्म रहेको छ। यसमा 9 किसिमका तालिमहरू सञ्चालन हुन गइरहेका छन्। पहिलो तालिम भनेको जुनियर बिल्डिङ इलेक्ट्रिसियन रहेको छ। त्यसैगरी दोस्रो भनेको असिस्टेन्ट प्लम्बर रहेको छ। त्यसैगरी 3 नम्बरमा अल्मुनियम फेब्रिकेटर भन्ने रहेको छ। त्यसैगरी 4 नम्बरमा आर्क वेल्डर रहेको छ। त्यसैगरी 5 नम्बरमा ब्रिक्स लेयर मेसन भन्ने रहेको छ। त्यसैगरी 6 नम्बरमा इन्डस्ट्रियल इलेक्ट्रिसियन भन्ने रहेको छ। त्यसैगरी 7 नम्बरमा कम्प्युटर हार्डवेयर टेक्निसियन रहेको छ र त्यसैगरी 8 नम्बरमा मोबाइल रिपेयर टेक्निसियन रहेको छ र 9 नम्बरमा रेफ्रिजरेसन एन्ड एयर कन्डिसन technician रहेको छ है। यी 9 किसिमका तालिमहरूमा प्रत्येक तालिमहरूमा 20-20 जनाको कोटा रहेको छ। यो निशुल्क तालिमहरू रहेका छन्। तपाईहरुले 6 किसिमका तालिम सिक्नको लागि साधारण लेखपढ भए हुनेछ भने अरू 3 किसिमका तालिम सिक्नको लागि कम्तीमा पनि कक्षा 8 उत्तीर्ण गरेको हुनुपर्नेछ। साथीहरू, यो फारम भर्नको लागि तपाईले यही ठाउँमा नै गएर भर्नुपर्नेछ। बालाजु School of Engineering and Technology भन्ने ठाउँमा जानुहोला, यो अफिसमा जानुहोला र यहाँ गएर तपाईले भर्न सक्नुहुनेछ। यहाँ तपाईहरुलाई फोन नम्बरहरू पनि दिएको छ। लोकेसनको लागि तपाईले यहाँ तल दिएका फोन नम्बरहरूमा कन्ट्याक्ट गरेर जान सक्नुहुन्छ। साथीहरू, त्यसैगरी यसमा आवश्यक कागजात भनेको नागरिकताको प्रमाणपत्र, 2 प्रति फोटो भनेर भनिएको छ। अन्तर्वार्ता मिति 10/23 गते रहेको छ र 11 बजेदेखि 1 बजेसम्म रहनेछ। अन्तर्वार्ता हुने स्थान बालाजु स्कुल अफ इन्जिनियरिङ भनेर भनिएको छ। जहाँ तपाईले फर्म भर्न जानुहुन्छ त्यही ठाउँमा नै अन्तर्वार्ता हुनेछ। र त्यसैगरी तालिम सुरु हुने मिति भनेको 10/26 देखि यो तालिम सुरु हुनेछ र तालिम हुने स्थान पनि सोही स्थान रहेको छ, बालाजु School of Engineering and Technology रहेको छ। यदि तपाईहरुले यी 9 किसिमका तालिमहरू यहाँ सिक्न चाहनुहुन्छ भने निशुल्क रूपमा यो सिक्न पाउनुहुनेछ, फारम भर्नुहोला। अब लागु साथीहरू, गण्डकी प्रदेश अन्तर्गत पोखरामा सञ्चालन हुन लागिरहेको तालिमको बारेमा जानकारी दिन। यो तालिमको फारम भर्ने अन्तिम मिति भनेको माघको 14 गतेसम्म रहेको छ र तपाईहरुले माघको 14 गतेसम्म यसको फारम भर्न सक्नुहुनेछ। यो ठाउँमा विभिन्न 4 किसिमका तालिमहरू सञ्चालन हुन गइरहेका छन्। यसमा पहिलो तालिम भनेको विद्यालय शिक्षक तालिम भन्ने छ। यसमा चाहिँ 40 जनाको कोटा रहेको छ। यो 390 घण्टाको रहेको छ, जसको भनेको 3 महिनाको रहनेछ। त्यसैगरी नम्बर 2 मा बाल विकास सहजकर्ता भन्ने रहेको छ। यसमा चाहिँ 20 जनाको सङ्ख्या रहेको छ। उमेरको हकको कुरा गर्नु पर्दाखेरि 16 वर्ष उमेर पुरा भएको हुनुपर्नेछ र 10 पास गरेको हुनुपर्नेछ। यो माथिको कुरा गर्नु पर्दाखेरि विद्यालय शिक्षकको परामर्श तालिमको कुरा गर्नु पर्दाखेरि 21 वर्ष उमेर पुरा भएको र 12 पास गरेको हुनुपर्नेछ। त्यसैगरी अर्को 3 नम्बरमा भनेको मोटरसाइकल मर्मत तालिम छ। यसमा पनि 20 जनाको कोठा रहेको छ र उमेरको हकको कुरा गर्नु पर्दाखेरि 16 वर्ष उमेर पुरा भई र शैक्षिक योग्यता भनेको सामान्य लेखपढ गर्न जाने भए हुनेछ। र त्यसैगरी केयर गिभर भनेको छ, त्यसमा चाहिँ पनि 20 जनाको कोटा रहेको छ र यसमा पनि 16 वर्ष उमेर पुरा भई 10 पास गरेको हुनुपर्नेछ। यसमा संलग्न गर्ने कागजातहरू भनेको नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, फोटो 2 प्रति र शैक्षिक योग्यताको प्रमाणपत्रहरू लिएर जानुहोला र तपाईँले 14 गतेभित्र यो फारम भरिसक्नुपर्नेछ। र तपाईँले आवश्यक जानकारी लिन चाहनुहुन्छ भने तल दिएका मोबाइल नम्बरहरूमा कन्ट्याक्ट गरेर यसमै अनलाइनबाट पनि भर्न सक्नुहुनेछ। र नजिकै हुनुहुन्छ भने तपाईँहरू यो कार्यालयमा गएर उपस्थित भएर भर्न सक्नुहुनेछ। यी तालिमहरू कुन कुन ठाउँमा सञ्चालन हुँदैछन् भनेर पनि तपाईहरुलाई यहाँनिर दिएको छ। गण्डकी बहुप्राविधिक शिक्षालयले तोकेको स्थानमा भनेर भनेको छ। अहिले नै ठ्याक्कै यही स्थान भनेर तोकेको छैन र तपाईहरुलाई पछि अन्तर्वार्तामा यदि नाम प्रकाशन भयो भने त्यस्तो अवस्थामा तपाईहरुलाई यसको बारेमा जानकारी दिनेछ। अब लागु साथीहरू, गण्डकी प्रदेश अन्तर्गत नै पोखरामा सञ्चालन हुन लागिरहेको अर्को तालिमको बारेमा जानकारी दिन गइरहेको छु। यो तालिम फारम भर्नको लागि माघको 18 गतेसम्म तपाईहरुले फारम भर्न सक्नुहुनेछ। यसमा विभिन्न चार किसिमका तालिमहरू सञ्चालन हुन गइरहेका छन्। सुरुमा भनेको विद्युत जडान तालिम रहेको छ, त्यसैगरी पञ्चे बाजा बजाउने तालिम रहेको छ, त्यसैगरी मिनी टिलर हाते ट्र्याक्टर मर्मत सम्बन्धीको तालिम छ, त्यसैगरी मिनी टिलर हाते ट्र्याक्टर है। यो तालिमहरू 15 दिन, 15 दिन, 30 दिन र 3 महिनाको गरेर रहेका छन् र यसमा विद्युत जडानको लागि 8 कक्षा पास गरेको हुनुपर्नेछ, अरू चाहिँ साधारण लेखपढ गरे पुग्नेछ। र फारम पाइने तथा बुझाउने एवं सञ्चालन हुने स्थान भनेर भनेको छ। पोखरा महानगरपालिका 29 कास्की भनेर भनेको छ है। गैडाकोट नगरपालिका, भिरकोट नगरपालिका र गण्डकी गाउँपालिका गोर्खा भनेर भनेको छ है। यो चाहिँ चार ठाउँमा यो तालिमहरू सञ्चालन हुन गइरहेका छन्। यदि तपाईलाई उपयुक्त छ र त्यो नजिकमा हुनुहुन्छ र यस्तो किसिमको तालिमहरू लिन चाहनुहुन्छ भने तपाईहरुले यहाँ पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ है। फेरि यसमा उमेरको हकको कुरा गर्नुपर्दाखेरि 18 वर्ष पुरा भई 45 वर्ष ननागेको हुनुपर्नेछ र त्यसैगरी तपाईले डाइरेक्ट यसलाई फोन गरेर पनि बुझ्न सक्नुहुनेछ। त्यसको लागि तपाईले 9856064511 मा सम्पर्क गर्नुहोला। थप जानकारीहरू तपाईले त्यहाँबाट लिन सक्नुहुन्छ। प्रत्येक ठाउँको कार्यक्रम सञ्चालन हुने र सञ्चालन हुने स्थान र सञ्चालन गर्ने व्यक्तिहरूको सम्पर्क नम्बरहरू पनि यहाँ उपलब्ध गराइएको छ। तपाईहरुले आवश्यक परेको खण्डमा उहाँहरूलाई कन्ट्याक्ट गरेर कोटा खाली छ कि छैन, फारम चाहिँ कसरी भर्ने भनेर सम्पूर्ण कुराहरू गर्न सक्नुहुन्छ। कतिपय ठाउँहरूमा कस्तो हुन्छ भने तपाईले डकुमेन्ट पठाएर पनि आफ्नो सिट बुक गर्न सक्नुहुन्छ। त्यसैले फारम भर्नुभन्दा अगाडि तपाईले एकचोटि कल गर्नुहोला। साथीहरू, विभिन्न ठाउँमा निशुल्क तालिमहरू फेरि खुल्न गइरहेका छन्। तीको बारेमा सबैभन्दा सुरुमा जानकारी पाउन चाहनुहुन्छ भने तपाईहरू हामीसँगै जोडिनुहोला। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। नमस्कार।